नमस्ते, म डाक्टर डिना श्रेष्ठ, म कन्सल्टेन्ट एन्डोक्रिनोलोजिस्ट, नर्वेक अन्तर्राष्ट्रिय अस्पताल र सिद्धि पोलिक्लिनिकमा काम गर्दछु। आज मलाई सोधेको क्वेसन चाहिँ नि, थाइरोइडको बिरामीले अथवा थाइरोइडको ग्रन्थीमा रोग लाग्यो भने खाना के बार्न पर्छ अथवा के पर्टिकुलरली खाना हुने नहुने भनेर सोधेको थियो। सो त्योभन्दा पहिला म एउटा कुरा के भन्छु भने, थाइरोइड भनेको एउटा ग्रन्थी हो, त्यसमा धेरै टाइपको रोग लाग्न सक्छ। नर्मली हामीले रोग जेनरली भन्यो भने चारवटा टाइपको भन्न सक्छौँ। एउटा भने हाइपर, एउटा हाइपो, एउटा थाइरोइडाइटिस र एउटा थाइरोइड क्यान्सर, होइन? त्यो बाहेक हुन सक्ने भनेको एउटा गइटर हो। सो भनेपछि यो थाइरोइड हामीले जब सुन्छ कि नियरली पब्लिकमा नर्मली कि थाइरोइडको मलाई रोग लागेछ भन्दाखेरि, तर हामीले बुझ्नु पर्यो कि थाइरोइडको कुन चाहिँ रोग, होइन? हाम्रो थाइरोइडले बढ्ता काम गरेको हो कि, जुनलाई हामीले भन्छ हाइपर थाइरोइडिजम, जुन चाहिँ निको हुने रोग हो, जसमा कसै कसैको आँखामा पनि असर गर्न सक्छ। धेरै जस्तो मान्छेलाई हुने चाहिँ हाइपोथाइरोइडिजम, जुन चाहिँ तपाईँको ग्रन्थीले काम कम गरेको, त्यसमा नर्मली तपाईँलाई औषधि सधैँ लिनुपर्ने हुन्छ। र त्यो बाहेक तपाईँको कहिलेकाहीँ रुगा खोकी, भाइरल इन्फेक्सन कुनैले गर्दा तपाईँलाई थाइरोइडाइटिस हुनसक्छ, जसमा घाँटी एकदम दुख्ने तर औषधि नखाइकन 6 महिनामा आफै निको हुन सक्ने। र त्यो बाहेक तपाईँलाई हुन सक्ने भनेको एउटा थाइरोइडमा क्यान्सर पनि हुनसक्छ। र थाइरोइड क्यान्सर भन्दैमा फेरि सबै क्यान्सर एउटै हुँदैन, धेरै टाइपको क्यान्सर हुनसक्छ। र त्यसको बारेमा आज हामी कुरा नगरेर सिर्फ बुझौँ कि थाइरोइड भन्न बित्तिकै थाइरोइडको ग्रन्थीमा लाग्न सक्ने धेरै टाइपको रोग हुन्छ, होइन? त्यो बाहेक मैले भनेको लास्ट एउटा गइटर हो, जसमा चाहिँ थाइरोइड तपाईँको सुन्निएको मात्रै हुन्छ तर रोग हुँदैन। सो आज जुन हामीले यो कुरा गर्दैछौँ नि कि थाइरोइडमा हामीले के खानुहुन्छ के खानु हुँदैन, यो कहाँबाट आयो भन्नु पर्दामा के थियो भने, एक्चुअली पहिला हामीलाई थाहा छ कि हामी चाहिँ हिमालयन बेल्ट भनेपछि हामी हिमाल पहाडतिर बसेको एरियातिर आउँछ, हामी हिमालयन रेन्जमा छ, जहाँ चाहिँ नि पर्टिकुलरली आयोडिनको कमी थियो। यो आयोडिनको कमीले गर्दा चाहिँ नि हाम्रो थाइरोइडको ग्ल्यान्डमा फरक पर्दथ्यो। त्यसले गर्दा चाहिँ नि यो जुन हाम्रो थाइरोइडको ग्ल्यान्डले राम्रोसँग काम नगर्ने अथवा के भन्न सक्छ भने हर्मोनको प्रोडक्सन राम्रो नहुने, त्यसले गर्दा गलगाँठ आउँथ्यो है। यो समस्या यो हाम्रो मात्र होइन, इन्डियाको बेल्ट, यो पाकिस्तान, अफगानिस्तान, the whole Himalayan बेल्टमा भएको भएर पछि गएर चाहिँ हाम्रो अहिले के गरेछ भने हाम्रो सल्ट नुनमा नै आयोडिन राखिदिएको छ, होइन? सो आयोडाइज सल्ट भएपछि चाहिँ हामीलाई यो गाँड आउने, गइटर आउने चाहिँ नि प्रब्लम भएन। त्योभन्दा पहिला जब हामीले नन आयोडाइज सल्ट खान्थ्यो, जुन ढिक्का नुन खान्थे, सिरे नुन अथवा त्यो कालो नुनहरू जसमा हामीले बाहिरबाट आयोडिन हालेको छैन, त्यो नुन नभएको बेलामा गाँड आउने बेलामा चाहिँ हामीले बन्दा, काउली, भटमासहरू नखाउ भन्थ्यो, किनभने त्यसले चाहिँ नि आयोडिनको मेटाबोलिजमलाई अझ बिगारिदिन्थ्यो, होइन? तर अहिले चाहिँ नि हामीले काठमाडौँ अथवा नेपालमा हामीले हेऱ्यो भने whole universal iodization of salt भन्छ, भनेपछि सबैको नुनमा चाहिँ आयोडिन राख्ने भएको भएर यो पर्टिकुलर प्रब्लम आजकल हामीले देख्दैन। कसैले पर्टिकुलरली चुज गरेर म आयोडिन सल्टै खाँदैन किनभने हामीलाई कुनै स्पेसिफिक रिजनले भन्यो भने त्यो मान्छेलाई यो प्रब्लम हुनसक्छ। तर हामी आम मान्छेलाई चाहिँ जसले हामीले यो आयो नुन खान्छ हामीलाई यो प्रब्लम आउँदैन। त्यसैले हामीले यो बन्दा, काउली, भटमासहरू थाइरोइडको प्रब्लम भयो भन्दैमा हामीले बार्न पर्दैन। सो थाइरोइडको प्रब्लममा बार्न के पर्दैन त थाहा भयो, होइन? तर के बार्न पर्छ भन्दाखेरि एक्चुली भन्यो भने चाहिँ हाइपर थाइरोइड जुन चाहिँ तपाईँको ग्रन्थीले बढी काम गर्यो, जसमा आँखाको तपाईँको अफेक्ट हुनसक्छ, त्यसमा चाहिँ तपाईँले स्मोकिङ गर्नु हुँदैन। स्मोकले पर्टिकुलरली तपाईँको आँखालाई बिगार्न सक्छ, त्यसले गर्दा तपाईँले स्मोकिङ गर्नु हुँदैन। स्मोकिङ त कसैले पनि गर्नु हुँदैन, तर थाइरोइडको यो डिजिजमा चाहिँ specifically you should not smoke. त्यो बाहेक जुन हाइपोथाइरोइड छ, जब तपाईँको ग्रन्थीले कम काम गर्छ, होइन, तपाईँको अन्डर एक्टिभ ग्ल्यान्ड छ, जसमा मान्छेले नर्मली थाइरोइडको हर्मोन खाइरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँको मेटाबोलिजम अलिक स्लो हुने भएको भएर कहिलेकाहीँ चाहिँ तपाईँको रगत अनिमिया हुनसक्छ र तपाईँको कोलेस्ट्रल बढ्न सक्छ। सो त्यस्तो बिरामीहरूमा चाहिँ हामीले धेरै चिल्लो, त्यो पनि हामी सबैलाई भन्छौँ, तर स्पेसिफिकली धेरै डेरी, धेरै चिल्लो, धेरै रातो मासुहरू नखानु, किनभने तपाईँको अरूभन्दा कोलेस्ट्रल चाहिँ बढ्न चाहिँ नि सक्छ, राइट? थाइरोइडाइटिस जुन तपाईँको रुगाखोकी लागेर तपाईँको भाइरल इन्फेक्सन भएकोमा त तपाईँले हेल्दी खान पर्यो। अब नेपालीले ए त्यसमा अमिलो पिरो नखाने भन्दाखेरि घाँटी दुख्ने कि चिज स्पेसिफिकली केही नखाए भइहाल्यो। तपाईँको यो बाहेक तपाईँको अरू कुनै पनि छैन। तर तपाईँले के गरे, तपाईँलाई गइटर नै भएछ, तपाईँको आयोडिन नै डेफिसियन्सी छ, आयोडिन डेफिसियन्सी नै हो भनेपछि विच अहिले एटलिस्ट मेरो यो 19 वर्षकोमा मैले कहिल्यै भेटेको छैन, तर कोही छ भनेर उसलाई गइटर भयो भने मात्रै हजुरले काउली, बन्दा अथवा भटमास बार्ने हो, otherwise you can eat this products. I hope यसले गर्दा तपाईँलाई अलिकता क्लियर भयो होला र यतिमै म आफ्नो यो आजको कुरा टुङ्गाउँछु। Thank you so much. नमस्ते।